म यही माथि डेरा लिएर बसेको थिएँ 6 महिना विश्वविद्यालय पढ्दाखेरि। बिहानतिर घुम्दै गर्दाखेरि चिया पसलमा सञ्जय दाईसँग बसेर चिया खाएको धेरै सम्झनाहरू मेरा छन्। पछि त्यही सञ्जय दाईकै शव बोकेर किर्तिपुर घुमेको क्षण पनि म सम्झन्छु। सञ्जय दाई लगायत सबै शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु, श्रद्धाञ्जली अर्पण गर्छु। राजकुमार नकर्मीलाई मैले कहिले चिनेको, पहिलोपटक कहिले भेटेको मलाई सम्झना छैन। मलाई राजकुमार दाईले तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो, राम्रो मित्रता थियो। 2074 सालको चुनावमा भाइ जसरी पनि आइदेऊ भनेर बोलाउनु भयो, मैले आउँछु पनि भनेको दाईलाई, आउँछु भन्दा भन्दै आउनु पाइनँ। 2079 सालको निर्वाचनमा काठमाडौँको इन्द्रचोकमा भएको सभामा बोलिसके पछाडि मेरो आफ्नो नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा पनि कार्यक्रम एकै दिन परेको, किर्तिपुर आउँछु दाई जसरी पनि आउँछु भनेर यहाँको साथीहरूले सभा लम्ब्याउँदा लम्ब्याउँदै पनि बिच बाटोमा गाडी चढ्दा ढिलो हुन्छ भनेर मोटरसाइकल चढेर आउँदै गर्दा पनि बिच बाटोमा दाइले फोन गरेर रिसाएर गाली गर्नुभयो, सभामा आउनु भ्याइन। बेलुका माफी मागेर एउटा सानो भिडियो बनाएर पठाएको सम्झन्छु। आज किर्तिपुर आएँ मत माग्न, तर राजकुमार दाई हुनुहुन्न, माथि बसेर हेरिराख्नु भएको होला, भाइ त फटा रहेछस्, म हुँदा आइनस्, म गएपछि आइस भनेर पक्कै भनिरहनु भएको होला, माफी चाहन्छु। तर आज जे भए पनि किर्तिपुरको त्यही राजकुमार दाईको खाली भएको कुर्सीमा कसलाई मेयर बनाउने भनेर अर्को आफ्नो साथी कृष्णमान डङ्गोल बोकेर मत माग्न आएको छु, मत माग्न हामीहरू आएका छौँ। म यो क्षणमा राजकुमार दाईलाई सम्झन चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीसँग यहाँ कृष्णमान डङ्गोल हुनुहुन्छ, आदरणीय साथी इच्छाजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, उम्मेदवारहरूले आफ्नो परिचय दिइसक्नु भएको छ। कृष्णमान डङ्गोल मेरो विचारमा हामीहरू 2050 सालदेखिको साथी छौँ। विश्वदाई डिभिजनको अध्यक्ष हुनुहुन्थ्यो, कृष्णजी एउटा क्याम्पसको सभापति, म एउटा क्याम्पसको सभापति। यहाँ उहाँ उम्मेदवार बन्ने चर्चा लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ। उहाँ उम्मेदवार बन्ने चर्चा चल्दै गर्दा के साथीहरूले के भन्नुहुन्थ्यो भने मान्छे त ठिक छ तर चुनावलाई फिट छैन, ठिक छ चुनावलाई फिट छैन। म हिजो पनि ग्रामथान भन्ने ठाउँमा, मोरङको ठाउँमा चुनावमा गएर आएको, त्यहाँ पनि यस्तै कुरा भयो। अरू बेला चोकमा, चौतारामा, चिया पसलमा, सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हामीले के खोज्ने भने हामीलाई सज्जन मान्छे चाहिएको छ, हामीलाई असल मान्छे चाहिएको छ, हामीलाई सफा मान्छे चाहिएको छ। त्यस्तो मान्छे हाम्रो नेता भइदियोस्, चाहे त्यो वडा अध्यक्ष हुने होस्, चाहे प्रधानमन्त्री हुने होस्, चाहियोस् भनेर भन्ने। तर चुनावको बेलामा चाहिँ हामीलाई फेरि चुनावलाई फिट मान्छे चाहिन्छ। म आग्रह गर्न चाहन्छु किर्तिपुरवासी, तमाम किर्तिपुरवासी सबै साथीहरूलाई, तमाम किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु, यति भन्न सक्छु, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ, निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ, ठोकेर भन्न सक्छु, जिम्मा लिएर भन्न सक्छु, 50 सालदेखि चिनेको सङ्गतको आधारमा भन्न सक्छु। त्यस कारणले गर्दा कृष्णमान यहाँको मेयरको कुर्सीमा बस्न योग्य छ। अनि कृष्णमान एक्लै छैन, कृष्णमानको माथि राजन केसी जस्तो आफ्नो क्षेत्रको लागि, आफ्नो ठाउँको लागि ज्यान दिने अभिभावक छ। कृष्णमानसँग पुकार महर्जन जस्तो एउटा सुल्झिएको, एउटा परिपक्व जिम्मेवारी बोकेको प्रदेशको सांसद हुनुहुन्छ। अनि यो क्षेत्रकै अत्यन्त ठुलो भविष्य बोकेको फाइटर भन्छु म, जुझारू हिमाल कार्की कृष्णमान सँगसँगै उभिएको छ। आदरणीय जमुना भाउजू हुनुहुन्छ, जसलाई हामीले हाम्रो राजनीतिक यात्रामा सँगसँगै डोराउँदै लिएर हिँड्नेछौँ। कृष्णमानलाई होल बडी चेकअपको चुनौती दिने बद्रीलाल महर्जनको आशीर्वाद कृष्णमानसँग छ। कृष्णमानसँग राममान सिंह छ, कृष्णमानसँग सचित, कृष्णमानसँग सचिन्द्र छ, कृष्णमानसँग किरण छ, कृष्णमानसँग जति पनि साथीहरू छन् यी तमाम सबै साथीहरूको एउटा टिम छ। यहाँ 9जना वडा, 8जना वडा अध्यक्षहरू छन्, 2जना हुन लागेको वडा अध्यक्षहरू छन्। यो तमाम टिम सबै मिलेर यसले बाँकी रहेको 2-2.5 वर्षको समय राजकुमार नकर्मीको पालोमा जे जति कामहरू भएको छ ती कामहरूलाई अगाडि काम गर्ने हो। स्थानीय सरकारले तरकारी मण्डीमा काम गर्ने हो, स्थानीय सरकारले भोजमा काम गर्ने हो, स्थानीय सरकारले विद्यालयमा काम गर्ने हो, स्थानीय सरकारले खोपमा काम गर्ने हो, स्थानीय सरकारले गर्भावस्था भएको महिलासँग काम गर्ने हो, स्थानीय सरकारले नौजवान र बुढापाकासँग काम गर्ने हो। यसका निम्ति काम गर्ने मोडल छ। यो मोडल भर्खर मात्रै म आफ्नै घर भएको मेरो वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा 4 वर्ष लगातार सङ्घर्ष गरेर 2 वर्ष राम्रोसँग चलाएर भर्खर मात्र महानगरपालिकालाई हस्तान्तरण गरेर आएको छु। मेरो गाउँको अर्को नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा मैले दुःखका साथ भन्नुपर्छ, मलाई सहयोग गर्ने साथीहरू त्यहाँ नहुनु भएकोले यो नमुना त्यहाँ काम गर्न पाएको छैन। मलाई यो नमुनामा काम गर्नु छ। म मेरो साथी कृष्णमायासँग किर्तिपुरमा यो नमुनामा काम गर्न चाहन्छु। म किर्तिपुरलाई म एउटा हिजो ग्रामथानमा त्यहाँको साथीहरूलाई भनेको छु, आज तपाईँहरूको बिचमा आएर भन्दैछु, किर्तिपुर नगर पनि हो र किर्तिपुर सानो छ, म्यानेजेबल छ, गर्न सकिन्छ। किर्तिपुरलाई सिङ्गो नेपालले हेर्न सक्ने नगरको स्वास्थ्य प्रणाली भनेको कस्तो हुनुपर्छ भनेर हेर्न सक्ने स्वास्थ्य प्रणाली भएको नगर बनाउन सकिन्छ। कृष्णमानको नेतृत्वमा सम्भव छ। माथि राजन दाई हुनुहुन्छ, यता पुकारजी हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सम्भव छ। यो मौका नेपाली कङ्ग्रेसलाई दिने कि नदिने म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। पहिला धेरै सबै देशहरूमा पहिला मानिसहरूले खेतीपाती गर्ने हो, खेतीपातीबाट अलिकति मान्छे बाहिर निस्किसके पछाडि उद्योग धन्दामा काम गर्ने हो र बिस्तारै बिस्तारै त्यसपछि ब्याङ्क फाइनेन्स यस्तामा काम गर्ने हो। नेपालमा पनि पहिला कृषिमै हामी सबै कृषक थियौँ, पछि बिस्तारै बाहिर निस्किसकेपछि उद्योग धन्दामा हामीले काम गर्न थाल्यौँ। अहिले प्रचण्डजी यहाँ आएर मुठी कसेर जानुभयो। म यहीँबाट उहाँलाई आग्रह गर्न चाहन्छु, 48 सालदेखि 51 सालसम्मको नेपालको इतिहासमा हामीले गलत तथ्य पढ्यौँ, पढाइरहेका छौँ। हामीले उद्योग बेचेको समय भनेर चिन्छौँ, तर इतिहास साक्षी छ। तपाईँ तथ्य पल्टाएर तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, नेपालको इतिहासमै सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको समय त्यही 48 देखि 51 3 वर्ष थियो। त्यो नेपालको इतिहासमा स्वर्ण युग थियो। हामीले पनि गल्ती गऱ्यौँ, बहुमत थेक्न सकेनौँ, मध्यावधिमा गयौँ। तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौं वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को दशौं वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन्, भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। म सक्छु भन्ने ठान्छु। म भनेको म नेपाली कङ्ग्रेस, हामी सबैले सक्छौँ भन्ने ठान्नु पर्नेछ, सकिन्छ। यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईँले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ। तर यो सूचना प्रविधिको अवसरका निम्ति हामीलाई जनशक्ति चाहिएको छ। पढेको जनशक्ति, जानेको शक्ति, जानेको जनशक्ति, बुझेको जनशक्ति। म कृष्णमानजीको आज मैले मगाएर त्यस कारणले गर्दा उहाँको घोषणापत्र मैले हेरेको, तपाईँले पल्टाएर पढ्नुहोस्। कृष्णमान आफ्नो घोषणापत्रमा भन्नुहुन्छ, दुईटा कुराले मेरो ध्यान खिचेको छ। म ECD अर्थात् नर्सरी केजी एक कक्षाभन्दा तलको कक्षामा म ध्यान दिन्छु र म नर्सरीदेखिको बच्चाहरूलाई सूचना प्रविधिसँग जोड्छु। किर्तिपुर भनेको विश्वविद्यालयसँग जोडिएको नगरपालिका, यो नगरपालिकामा घर घरमा स्नातक पढाउने तपाईँहरूको योजना ठिक छ, तर म कृष्णमानजीलाई अनुरोध गर्छु, हामी मद्दत गर्न तयार छौँ, तपाईँसँग बसेर सँगसँगै बसेर काम गर्ने हो। यो विश्वविद्यालयका तमाम पढिरहेका केटाकेटीहरूको मद्दत लिएर किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयमा काम गर्न चाहन्छौँ। हामीले आज रोजगारीको कुरा गर्यौँ। रोजगारी केले सृजना गर्छ? रोजगारी सृजना गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा हामी पर्यटन हो भनेर भन्छौँ।
एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई काठमाडौँ उत्रिसकेपछि काठमाडौँको कुनै पनि होटलमा ऊ बस्यो र मैले उसलाई भन्न पाएँ, तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी। एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सिर्जना हुन्छ। यो किर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई किर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यो भने त्यसले सिर्जना गर्ने रोजगारी भनेको हजारौँको सङ्ख्यामा हुन्छ। त्यहाँ काम गर्यो भने बल्ल त्यहाँ रोजगारी आउँछ। कृष्णमान डंगोलको प्रतिबद्धता किर्तिपुरको नगरलाई म सांस्कृतिक नगर बनाउँछु भन्ने छ। यहाँ चिनीबाबु महर्जन आउनुभएको छ, देशका एउटा काबिल मेयर, जसले तपाईँ आज बिहान म उहाँलाई भर्खर भन्दै थिएँ, अस्तिको शनिबार बिहान छोराछोरीहरू लिएर 5 बजे म पाटन दरबार स्क्वायर घुम्न गएको प्रसङ्ग उहाँसँग भन्दै थिएँ। तपाईँ एकपटक पाटन घुम्न जानुभयो भने महसुस गर्नुहुन्छ, त्यो पाटनको मेयर आज तपाईँलाई त्यही भन्न आउनुभएको छ। अब पाटनसँग किर्तिपुर जोड्ने हो, काठमाडौँ र भक्तपुरसँग किर्तिपुर जोड्ने हो र त्यहाँ आएको पर्यटकलाई 2, 4, 5 घन्टा यहाँ घुम्न आउन सक्ने बनाउने हो। कृष्णमान, हाम्रो पुस्ताको कृष्णमानले हाम्रो यो सोचाइलाई बोक्न सक्छ भन्ने म ठान्दछु। त्यस कारण तपाईँहरूसँग आग्रह गर्न आएको। मेरो अरू धेरै कुराहरू छैनन् आदरणीय साथीहरू, धेरै कुराहरू उहाँले चर्चा गर्नुभएको छ। म यो कुरा किन स्थानीय निर्वाचनको मुद्दाहरू भन्दैछु भने अब हामीले गर्ने प्रतिस्पर्धा भनेको यिनै मुद्दाहरूको आधारमा गर्नुपर्छ। मिसन 84, मिसन 84 भनेर भन्ने कुराको म कुनै पनि अर्थ देख्दिनँ। किन? हामी अहिले 2081 सालमा छौँ। हामी के गरिरहेका छौँ नेपालमा? एउटा चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देखाउन थाल्छौँ। 2084 छोडिदिनुहोस्, 2081मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै गरी गर्दै आएको। जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ, भन्दैछौँ अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो। यो गरेर आए भनेर जाने हो। चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ। त्यसपछि बल्ल अर्को पटक निर्वाचन जित्नका निम्ति आधार बन्छ। हामी चुनाव जित्ने, चुनाव जितेपछि जिम्मा नलिने, त्यो ठाउँबाट बाहिर आउन चाहन्छौँ। हामी काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। विश्वप्रकाश शर्मा, म, हामीहरू सबै तपाईँहरू जस्तै सामान्य परिवारमा जन्मिएका मानिसहरू, डिना दिदी यहाँ हुनुहुन्छ, हामीहरू यही ठाउँमा खेल्दै पढ्दै यही विश्वविद्यालय पढेका मानिसहरू। हाम्रो सपना हामी एउटा उमेरमा पुग्दै गर्दाखेरि यो यही विश्वविद्यालयमा पढ्ने नौजवानहरूले नेपाली भएकोमा गौरव गर्न सक्ने नेपाल बनाऊ भन्ने सपनाले नै बाँधिएर हामी राजनीतिमा छौँ। हाम्रो यो पुस्ता क्रियाशील छ। थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ। तर हामी लड्छौँ भन्दै गर्दा यो पनि थाहा छ हामीलाई हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन। आज केपी ओली सँगसँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ।
प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाडस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुख मुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ, हामी छौँ, हामी यसलाई निरन्तर रूपमा यी विषयहरूको बारेमा लड्दै आएका छौँ, भोलि पनि लड्दै जान्छौँ। यो निरन्तरताको कुरा पनि हो, यो लगातार लडिराख्ने कुरा पनि हो। त्यसैले म आम पार्टीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, यो निराशालाई चिर्ने दायित्व हाम्रो। यसैले सानसाना यस्ता मौकाहरूको पनि हामीले प्रयोग गर्नुपर्छ। उपनिर्वाचन अघि पनि कुरा भयो, कसैले चाहेको उपनिर्वाचन होइन। हामीले राजकुमार दाईलाई 2084सम्म सुम्पेर पठाएको, तर विधिको विडम्बना आज निर्वाचन हुन गइरहेको छ। राजेन्द्र बानियालाई पठाउनु छ, इच्छा महर्जनलाई पठाउनु छ, कृष्णमानलाई पठाउनु छ। यो अवसरको प्रयोग गरेर काङ्ग्रेसभित्र पनि परिवर्तन खोजिरहेका मानिसहरू सबैले लागेर जुटेर यो सानसानो अवसरहरूलाई प्रयोग गरेर हामीले एउटा बिन्दुमा पुर्याउन सक्यौँ भने अर्को एउटा ताकत हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु, 16 गतेको आज अन्तिम सभा हो यो। योभन्दा पछाडि मौन अवधि सुरु हुन्छ। हामी पूर्ण रूपमा अनुशासनको पालना गर्छौँ, हाम्रो जिम्मेवारी छ। हाम्रो तर्फबाट कुनै पनि गडबडी कोही साथीले गर्नुहुने छैन। हामीले त सबै निर्वाचनको आचार संहितालाई पालना गर्नेछौँ। पार्टीका तमाम साथीहरू एकजुट भएर लाग्नुभएको छ। सिङ्गो म हिजो ग्रामथानमा थिएँ, अस्ति 16 नम्बरमा थिएँ, तर ग्रामथानको चुनावमा जाँदै गर्दा पनि सबले हिँड्दै गर्दा घर दैलोमा के सोध्छन् भने किर्तिपुरमा के हुन्छ दाइ भनेर सोध्छ। यो महत्त्व छ यो निर्वाचनको। त्यसैले किर्तिपुरको निर्वाचनसँग नेपाली कङ्ग्रेसले गर्न खोजेका प्रयत्नहरू त जोडिएको छ, परिवर्तनको राजनीति जोडिएको छ। किर्तिपुरको यो निर्वाचनको परिणाम सँगसँगै यो बेलामा खास गरिकन नयाँ पुस्ताका साथीहरू नयाँ चिन्तन नयाँ सोचका साथ आउने कुरा नेपालको राजनीतिमा एउटा यो यात्रा निरन्तर रूपमा अगाडि बढ्छ भन्ने सन्देशसँग पनि जोडिएको छ। त्यसैले 16 गतेको निर्वाचनमा बाँकी रहेका दिनहरूमा आफ्नो सीमाभित्र बसेर साथीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। र अघि आदरणीय विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै 16-17 गतेको मध्याह्नमा कृष्णमान डङ्गोल निर्वाचित भएको खबर हामी पाउँछौँ, राजेन्द्र बानिया र इच्छा महर्जन निर्वाचित भएको खबर हामी पाउँछौँ। र मैले तपाईँहरूलाई अहिले यहाँ आएर बोलेको जस्तै अरू साथीहरूले भन्नुभएको छ, म यही काठमाडौँको सांसद हुँ, म केही कामहरू गर्न चाहिरहेको छु, केही कामहरू गरिरहेको छु, सानसानो स्केलमा गरिरहेको छु। यो भूगोलमा मेरो थप जिम्मेवारी छ। कृष्णमान डङ्गोल निर्वाचित भएको किर्तिपुरमा राजन दाईको लिडरसिपमा, पुकारजीको सहयात्रामा सबै साथीहरूसँग बसेर खास अरू विषय छँदैछ, तर खास गरी दुईटा कुरामा शिक्षा र स्वास्थ्यमा हामीले गरेका अनुभवहरू, हामीले जम्मा गरेका स्रोतहरू, साधनहरू, नेटवर्कहरू प्रयोग गरेर किर्तिपुरमा त्यसलाई अवलम्बन गर्न चाहन्छौँ। यो अवसरका निम्ति पनि कृष्णमान डङ्गोललाई शानदार मतले निर्वाचन गराउनुहुन्छ भन्ने विश्वास राख्दै यत्रो साँझको समयसम्म यत्रो साथीहरू बस्नुभयो, यत्रो उत्साह छ, यो उत्साह कुनै हालतमा पनि मर्न नदिनुहोला। एउटा सज्जन मान्छे, एउटा अत्यन्त सच्चरित्र मान्छे, एउटा सादा जीवनशैली भएको मान्छे जसले राजनीतिलाई सेवा भनेको छ, आज उसलाई एउटा पुरस्कार दिने बेला आएको छ। यस्ता सानसाना कामहरूले राजनीतिलाई सफा गर्ने हो। समस्या छ हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको जन्माथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ, जताततै छ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज किर्तिपुर मौका पाएका छौँ।
एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ। यो मौकाको प्रयोग गर्न म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। केही कुराहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरूलाई ध्यान आकृष्ट गरेको छ। मलाई साथीहरूले यहाँ आउँदै गर्दाखेरि विष्णुदेवी स्वास्थ्य केन्द्रको बेलामा स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दै गर्दा गरेको निर्णयको बारेमा स्मरण गराउनु भयो होला। राजकुमार नकर्मीले यहाँभित्र आएर किर्तिपुरवासीलाई 50% सहुलियत दिएको विषयमा चर्चा गर्नुभयो। अस्पताल बनाउने बारेमा किर्तिपुरका मेयरका प्रत्याशीले चर्चा गर्नुभयो। यी सबै कुराहरू महत्त्वपूर्ण छन्। तर हामीले यो भनिरहँदै गर्दा म स्थानीय वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, भोलि मेयर बन्ने साथी हुनुहुन्छ, म यहाँका नगरवासीलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, कुन कुन काम गर्ने भन्ने बारेमा हामीहरू प्रष्ट हुन आवश्यक छ। हामी सबैले के सोचेका छौँ र के अपेक्षा गरेका छौँ भने यो देशमा कुनै पनि नागरिकले यदि स्वास्थ्य उपचार लिनु पर्यो भने अस्पतालभित्र प्रवेश गरिसके पछाडि जतिसुकै उपचार गर्न पैसा लागे पनि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख जे लागे तापनि मुटुको उपचार गर्नु परे पनि, क्यान्सरको उपचार गर्नु परे पनि, किडनी फेर्नु परे पनि 1 रुपियाँ पैसा पनि खल्तीबाट नतिरिकन उपचार गरेर घर फर्कन पाउनुपर्छ। हामीले बनाएको स्वास्थ्य बिमा त्यही हो। तर 1 रुपियाँ पनि नतिर्ने भनेको अस्पतालमा गएको बेलामा नतिर्ने हो। तर स्वास्थ्य बिमा गर्दै गर्दा अहिले तपाईँले 3000 3500 तिरेको जस्तो हामीले केही न केही पैसा तिर्नुपर्छ। त्यो पैसा खुद्रुकेमा जम्मा हुन्छ। त्यो खुद्रुकेमा जम्मा भएको पैसाले बिरामी भएको पैसाको बिल सरकारले तिर्दिन्छ। तर नागरिकहरूको यति धेरै ठुलो सङ्ख्या छ, यति ठुलो जनसङ्ख्या छ, अस्पतालका अस्पताल बनाएर सबै नागरिकको उपचार म गराउँछु भनेर यदि कसैले उद्घोष गर्छ भने, कसैले सोध्छ भने त्यो मूर्खता मात्रै, त्यो सम्भव छैन। त्यो विकसित देशले त सक्दैन, हामीले पनि सक्दैनौँ। हाम्रो चाहना छ, हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ। तर यसका निम्ति स्थानीय सरकारले काम गर्ने तरिका बदल्नुपर्नेछ, फेर्नुपर्नेछ। मलाई खुसी लागेको छ राजन दाईले बनाउनु भएको यहाँको यो सेन्टर हेर्दै गर्दा, स्पोर्ट्सको सेन्टर हेर्दै गर्दा स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले अस्पतालमा मेरा नागरिकहरू अस्पताल जानुपर्ने अवस्था नआओस् भनेर काम गर्ने हो। स्थानीय सरकारले भान्सामा यही कुरा राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाल।